नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामीहरू हेर्न गइरहेको छौँ, यहाँहरू तपाईहरू हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले चाहिँ ठूलो मात्रामा भ्याकेन्सी चाहिँ ल्याछ, विभिन्न पदमा अप्राविधिक प्राविधिकमा चाहिँ ल्याछ। र यो तपाई हेर्न सक्नुहुन्छ, यहाँको साइटमा गएर हेर्न सक्नुहुन्छ तपाईहरू ppsc.karnali.gov.np मा गएर तपाई यो पिडिएफहरू डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ विज्ञापन। र यो चाहिँ आजैको मितिमा रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरू। यहाँ चाहिँ मिति दिएको छ 2079 साल 8 महिना 27 गतेको दिन आज चाहिँ यो चाहिँ विज्ञापन चाहिँ प्रकाशन चाहिँ भएको छ आज मंगलबारको। र हामी हेर्न सक्छौँ कुन कुन पदमा चाहिँ कति कति विज्ञापनहरू आछ, हामी सबै डिटेलमा चाहिँ हेर्न गइरहेको छौँ। र तपाईहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हामीहरू चाहिँ स्टार्ट गरौँ अब भिडियोलाई। सबैभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू अप्राविधिकमा चाहिँ दिएको छ। अप्राविधिकमा तपाईलाई खुल्लातर्फ सहायक र लेखा सहायकमा तपाईलाई तह 5 को यो चाहिँ सबै चाहिँ जुन खुलेको छ पाँचौं तहको चाहिँ खुलेको छ हैन। र तह 5 को तपाईलाई प्रशासन सामान्य प्रशासनमा 20 जना, प्रशासन लेखामा 1 जना। त्यसपछि तपाईलाई यो महिलाको रहेको छ सिट, सहायक लेखा सहायक र आन्तरिक लेखा सहायकमा तपाई हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासनमा 3 मा, प्रशासन लेखामा 3, प्रशासन लेखामा 7वटा चाहिँ रहेको छ। र त्यसपछि तपाईलाई आजको आदिवासी जनजातिको सहायकको पाँचौं तहको प्रशासन सामान्य रहेको छ 13 जनाको। त्यसपछि मधेसीको चाहिँ सहायकको रहेको छ प्रशासन सामान्य प्रशासनको 7 जना रहेको छ। र यसको चाहिँ परीक्षा मिति र समय पनि तोकिएको छ, हेर्न सक्नुहुन्छ। 2079 साल 11 महिना 9 गतेको चाहिँ दिनको 2 बजे चाहिँ यो इक्जाम हुनेछ है। र त्यसपछि यहाँ अझै डिटेल छ, दोस्रो चरणको लिखित परीक्षाको मिति प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा तय गरिनेछ हैन। प्रथम पत्रको जुन नतिजा प्रकाशन हुन्छ, अब जसमा तपाई पास हुनुहुन्छ या के छ, त्यसपछि तपाईलाई सेकेन्डको चाहिँ इक्जाम स्टार्ट हुन्छ, त्यो कुरा चाहिँ भनिएको छ यसमा। त्यसपछि तपाईले प्राविधिक तर्फमा अब हामी हेरौँ कि प्राविधिक तर्फमा चाहिँ के के रहेको छ, हामी हेर्न सक्छौँ। सबैभन्दा पहिला 1 नम्बरमा हामी हेर्न सक्छौँ यहाँ खुल्लामा चाहिँ दिएको छ, खुल्लामा रहेको छ तपाईलाई तथ्याङ्क सहायकमा पाँचौं तहको आर्थिक योजना तथा तथ्याङ्कमा 3 जना रहेको छ। र यो सबैको चाहिँ परीक्षा मितिहरू यहाँ दिएको छ 11 महिना 16 गतेको र बिहानको 7 बजे 7:30 बजेदेखि चाहिँ इक्जाम स्टार्ट हुनेछ। र यसमा चाहिँ कैफियतमा छ पुनः विज्ञापन पद 1 समेत हैन। अब यहाँ हेर्न सक्नुहुन्छ फेरि चाहिँ खुल्लाको चाहिँ त्यति थियो 3वटा। त्यसपछि तपाईलाई आदिवासी जनजातिको तथ्याङ्क सहायकको पाँचौंको आर्थिक योजना तथ्याङ्कको 1 जना। अब चाहिँ हाम्रो सिभिलको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सब इन्जिनियर खुल्लामा हैन, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जुन यो सबै पाँचौंको रहेको छ। सिभिल इन्जिनियरिङ जेनरलमा चाहिँ 18 जना, सिभिल इन्जिनियरिङ सिभिल इरिगेसनमा चाहिँ 1 जना, इन्जिनियरिङ सिभिल हाइड्रो पावरमा 4 जना, इन्जिनियरिङ सिभिल सेनेटरीमा चाहिँ 4 जना, सरी 5 जना रहेको छ। त्यसपछि तपाईलाई अब महिलाको सब इन्जिनियरको पनि सिट रहेको छ, जुन कि सिभिल इन्जिनियरिङ जेनरलमा 8 जना रहेको छ र इन्जिनियरिङ सिभिल सेनेटरीमा 1 जना, इन्जिनियरिङ सिभिल हाइवेमा 1 जना। र त्यसपछि यहाँ अगाडि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आदिवासी जनजातिको चाहिँ आजको सब इन्जिनियरको रहेको छ पाँचौंको, फेरि सिभिलको चाहिँ 6 जना र जेनरलमा 6 जना छ, इरिगेसनमा 1 जना, हाइड्रो पावरमा 1 जना, सेनेटरीमा चाहिँ 1 जना रहेको छ। त्यसपछि फेरि हामी अगाडि हेर्न सक्छौँ अब चाहिँ मधेसीको रहेको छ सब इन्जिनियरको पाँचौंको, इन्जिनियरिङ सिभिल जेनरलमा 4 जना, इन्जिनियरिङ सिभिल इरिगेसनमा 1 जना, हाइड्रो पावरमा 1 जना र तपाईलाई त्यसपछि चाहिँ दलितको रहेको छ सब इन्जिनियरको सिभिल जेनरलको 1 जना, इन्जिनियरिङ सिभिल हाइड्रो पावरको 1 जना, इन्जिनियरिङ सिभिल सेनेटरीको चाहिँ 1 जना गरेर यति चाहिँ सिट रहेको छ। र त्यसपछि हामी हेर्न सक्छौँ यहाँ 8 नम्बर 9 नम्बरमा सबैमा हेर्न सक्छौँ खुल्लामा चाहिँ बिल्डिङ एन्ड आर्किटेक्टको 4 जना रहेको छ महिलाको खुल्लाको, त्यसपछि महिलाको 1 जना रहेको छ बिल्डिङ आर्किटेक्टमा, त्यसपछि आदिवासी जनजातिको 1 जना रहेको छ सब इन्जिनियरको, फेरि तपाईलाई मधेसीको यो रहेको छ सिभिलको बिल्डिङ एन्ड आर्किटेक्टको 1 जना रहेको छ। त्यसपछि तपाईलाई दलितको पनि 1 जना छ, खुल्लामा सब इन्जिनियरको 3 जना, यो चाहिँ इन्जिनियरिङ इलेक्ट्रिकलको रहेको छ है जेनरलको। त्यसपछि महिलाको इलेक्ट्रिकलको जेनरलमा 1 जना, त्यसपछि सब इन्जिनियर आदिवासी जनजातिको जेनरल इलेक्ट्रिकलमा 1 जना। त्यसपछि सब इन्जिनियर पाँचौँको तपाईले मेकानिकलमा जेनरलमा 2 जना छ र त्यसपछि मेकानिकल जेनरलमा 1 जना छ तपाईलाई, यो महिलाको रहेको छ। र त्यसपछि आदिवासी जनजातिको रहेको छ पाँचौँ तहमा मेकानिकलको 1 जना रहेको छ। र त्यसै गरी अगाडि हामी बढ्दाखेरि 19 नम्बरमा यहाँ हेर्न सक्छौँ, प्राविधिक सहायक पाँचौँमा कृषि बाली संरक्षण र कृषिको लागि 1 र 2 जना गरेर राखेको छ यसमा खुल्लामा हैन। र सबैको तपाईलाई के छ भने इक्जाम मिति यो साइडमा दिएकै छ, तपाई साथसाथै तपाईहरू आफ्नो आफ्नो इक्जाम मितिहरू हेर्नुहोला हैन। त्यसपछि तपाईले के छ 20 नम्बरमा हेर्न सक्नुहुन्छ, खुल्लामा चाहिँ पशु स्वास्थ्य प्राविधिक पाँचौँको कृषि भेटनरी रहेको छ। त्यसपछि महिलामा यसको 4 जना रहेको छ, कृषि भेटनरीको महिलाको 1 जना। त्यसपछि खुल्लामा कृषि लोपोडेडेको 2 जना। त्यसपछि भू संरक्षणको पाँचौँको 1 जना रहेको छ, भू संरक्षण सहायकको 1 जना रहेको छ, महिला विकास निरीक्षक विविधको 2 जना, महिला विकास निरीक्षक विविधको 1 जना, महिला विकास निरीक्षक विविधको 1 जना। यो चाहिँ तपाईलाई आदिवासी खुल्ला, महिला आदिवासी खुल्ला गरेर चाहिँ सबैको चाहिँ दिएछ। त्यसपछि तपाई यहाँ 28 नम्बरमा हेर्न सक्नुहुन्छ, खुल्लामा चाहिँ दिएको छ कम्प्युटर अपरेटरको पाँचौँको विविधमा 2 जना रहेको छ। त्यसपछि महिलामा कम्प्युटर अपरेटर विविधको 3 जना रहेको छ। त्यसपछि तपाईले खुल्लामा प्राविधिक सहायक शिक्षा शिक्षा प्रशासनको 2 जना। त्यसपछि तपाईले महिला प्राविधिक सहायकमा शिक्षा शिक्षा प्रशासनमा 4 जना। त्यसपछि प्राविधिक सहायक शिक्षा प्रशासन शाखामा 1 जना रहेको छ। त्यसै गरी तपाई अगाडि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबैको दिएछ। 30 नम्बरमा हेरौँ हामी, खुल्ला प्राविधिक सहायक शिक्षा प्रशासनको 2 जना रहेको छ। त्यसै गरी शिक्षा प्रशासनको 1 जना, मधेसीको खुल्लामा हेल्थ असिस्टेन्टको चाहिँ 1 जना, 9 जना सरी। त्यसपछि महिला हेल्थ असिस्टेन्टको तपाईलाई 2 जना रहेको छ। त्यसपछि खुल्लातर्फ चाहिँ स्टाफ नर्स जुन छ त्यसको 24 जना रहेको छ र महिलाको स्टाफ नर्सको 7 जना स्वास्थ्य जेनरलमा। त्यसपछि आदिवासी जनजातिको तपाईलाई स्टाफ नर्समा 5 जना, मधेसी स्टाफ नर्सको 3 जना, दलित स्टाफ नर्सको 1 जना, अपाङ्ग स्टाफ नर्सको तपाईले 1 जना, पिछडिएवालाको चाहिँ पिछडिएको क्षेत्रवालाको चाहिँ स्टाफ नर्सको 1 जना रहेको छ। त्यसपछि तपाईले अगाडि हेर्दा हामी हेर्न सक्छौँ यहाँ चाहिँ खुल्लामा चाहिँ पब्लिक हेल्थ नर्सको चाहिँ 6 जना रहेको छ। पब्लिक हेल्थ नर्सको आदिवासी जनजातिको 1 जना, खुल्लामा चाहिँ रेडियोग्राफरको चाहिँ 2 जना रहेको छ। दलितमा रेडियोग्राफरको यो सबै पाँचौँ तहको रहेको छ विज्ञापन र 1 जना। त्यसपछि तपाईलाई फार्मेसी सहायकको स्वास्थ्य फार्मेसीको 2 जना रहेको छ खुल्लामा, दलितमा एउटा, खुल्लामा फेरि एउटा रहेको छ। त्यसै गरी आदिवासी जनजातिमा तपाईलाई एउटा रहेको छ। खुल्लामा चाहिँ स्वास्थ्य मेडिकल रेकर्डर सुपरभाइजरको 1 जना रहेको छ। त्यसै गरी अगाडि हामी यहाँ अब खतम हुन लागेको छ, हेर्न सक्नुहुन्छ। तपाईलाई दलितमा मधेसीमा चाहिँ एक एक जना छ। त्यसपछि खुल्लामा डेन्टल हाइजेनिस्टको चाहिँ 1 जना रहेको छ। महिलामा डेन्टल हाइजेनिस्टको 1 जना, खुल्लामा चाहिँ 3 जना र महिलामा चाहिँ एनेस्थेसिया सहायकको चाहिँ 1 जना रहेको छ। सबैको चाहिँ तपाईलाई इक्जाम मिति जुन छ त्यो चाहिँ यहाँ दिएकै छ। तपाईको रिस्पेक्टिभ फिल्डको तपाईहरू भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ सबैको कहाँ कहाँ के के छ। र यसबारेमा अझै जानकारी जुन छ यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। परीक्षाको किसिम चाहिँ लिखित हुनेछ, कम्प्युटर सिप परीक्षण हुनेछ र अन्तर्वार्ता हुनेछ। सम्बन्धित पाठ्यक्रम उल्लेख भए बमोजिम चाहिँ तपाईलाई हुनेछ। परीक्षा केन्द्र तपाईलाई वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुने नै छ। र त्यसपछि तपाईलाई दरखास्त दस्तुरको बारेमा कुरा गर्दाखेरि प्रत्येक विज्ञापनको लागि दस्तुर रु 500 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ थप विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर चाहिँ 250 बुझाउनु पर्नेछ। अब जति तपाई मधेसी हुनुहुन्छ त्यसमा फेरि अब 250 लाग्छ, फेरि तपाई दलित हुनुहुन्छ फेरि त्यसमा 250 लाग्छ। यसरी जति गोडा तपाईलाई हुन्छ त्यति चाहिँ तपाईलाई 250 एक्स्ट्रा लाग्छ। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको यहाँ चाहिँ दिएको छ। आयोगको विद्युतीय दरखास्त मतलब अनलाइन एप्लिकेसनबाट तपाई प्रणालीबाट फारम सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी दरखास्त दस्तुर भुक्तानी गर्ने। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको वालेटहरूको प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएका, हैन। यही रहेको छ आजको साथीहरू तपाईहरुलाई कर्णाली प्रदेशको विज्ञापन, हैन। र यसमा तपाई हेर्नुभयो सबै कुरा चाहिँ यहाँ दिएको नै छ, हैन। फेरि म तपाईलाई एकचोटि हेराइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत, हैन। र आजको मितिमा 27 गते चाहिँ यो निस्केको छ। सूचना नम्बर यति यति चाहिँ यहाँ चाहिँ दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ चाहिँ दिएको छ। र यो चाहिँ तपाई डाइरेक्टली चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले जानुपर्नेछ ppsconline.karnali.gov मा तपाई लगइन गरेर डाइरेक्ट त्यहाँबाट चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ माथि पनि साइट छ, म तपाईलाई भनिदिएँ ppsc.karnali.gov.np मा गएर तपाई डाउनलोड गर्न सक्नुहुनेछ, हैन। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु अप्राविधिकको चाहिँ यहाँ माथि दिएको छ। तपाई अप्राविधिक हुनुहुन्छ भने अप्राविधिकको हेर्नु र प्राविधिक हुनुहुन्छ भने 2 नम्बरमा हेर्न सक्नुहुन्छ। तपाईको सबै लेखेको छ यहाँ। यो सबै तह 5 नै छ र यो जम्मा सङ्ख्या कति छ त्यो छ। परीक्षा मिति र समय यो छ र केही एक्स्ट्रा कुरा कैफियत छ भने रिमार्कमा यहाँ चाहिँ दिएको छ। पद सङ्ख्याहरू सबैको चाहिँ यसमा दिएकै नै छ, हैन। र तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो किसिम रहेको छ, खुल्ला, आदिवासी, जनजाति, महिला, मधेसी, दलित के छ त्यसको बारेमा छ। र यहाँ चाहिँ सिरियल नम्बर 1 2 3 4 छ, बाँकी बाद विज्ञापन नम्बर यहाँ चाहिँ दिएको छ। ठिक छ साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरुलाई अब थाहा भइहाल्यो होला कि कुनमा चाहिँ कति कति विज्ञापन आछ, हैन। आजको लागि यति नै साथीहरू। तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर तपाई भन्न सक्नुहुनेछ कि कुनै कुरा यसमा छुटेछ भने या केही कुरा तपाईले सोध्नु छ भने तपाई कमेन्ट गर्नुहोला, म तपाईको कमेन्टको रिप्लाई गरिदिन्छु। Thank you very much साथीहरू, भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।